नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्याल सँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असोज 13 गते बुधबार, असोज कृष्ण पक्षको अष्टमी तिथि, सन् 2021 सेप्टेम्बर 29 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मन्त्री परिषदले पूर्णता नपाउँदै अर्ली इलेक्सनको चर्चा, प्रचण्ड र नेपालमाथि दबाव बढाउने देउवाको रणनीति, चुनावमा जानुपर्ने ओलीको भनाई।
हवाई उद्धारको साटो गाउँमै सुविधा सम्पन्न स्वास्थ्य संस्था भए गर्भवती र सुत्केरीको ज्यान बचाउन सकिने। कोभिड मुक्त भएका बालबालिकामा मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोमको जोखिम उच्च।
पहिलो कुरो त हस्पिटलमै जानु पर्यो, इमर्जेन्सीमै टाइमली उपचार गरेन भने बच्चा धेरै सिकिस्त हुन सक्छ, धेरै ठुलो धनराशि खर्च हुन सक्छ अथवा बच्चालाई केही पनि हुन सक्छ।
7 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा, एक महिनाभित्र 7.5 लाख कार्ड ल्याउने विभागको दावी।
आफ्नो आकाशमा अमेरिकाले ड्रोन गस्ती गरेको अफगानिस्तानको आरोप, अनावश्यक हस्तक्षेप नगर्न आग्रह।
र इपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदै आइपिएलमा मुम्बईले पन्जाबलाई हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। मन्त्री परिषदले पूर्णता नपाउँदै अर्ली इलेक्सनको चर्चाले सत्ता गठबन्धनभित्र संशय पैदा गरेको छ। सरकार आफै गतिरोधमा फसेकाले चुनाव ढिलो गर्दा प्रतिकूल हुने मत कांग्रेसभित्र जबरजस्त छ। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा भने मंगिरको महाधिवेशन जितेर छिटोमा वैशाखमा चुनाव गर्ने मनोविज्ञानमा देखिनुहुन्छ। सत्ता फेरबदलपछि प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच अलग्गै भेटघाट भएको छैन। तर प्रधानमन्त्रीले विश्वासपात्र कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भने 3 पटक ओली निवास पठाइसक्नु भएको छ। यसअघि भदौ 15 र 31मा बालकोट पुगेका मन्त्री कार्कीले हिजो पनि ओलीलाई भेट्नु भएको छ। भेटमा प्रतिनिधि सभाको गतिरोध, 2.5 महिनासम्म मन्त्री परिषद विस्तार हुन नसक्नुको कारण र अर्ली इलेक्सनमा जानेसम्मका विषयमा चर्चा भएको थियो। सरकार सञ्चालनमा अप्ठ्यारो परेको भए सहयोग गर्न हामी तयार छौं, ढुक्क भए हुन्छ। सरकार कति समय चलाउने हामी साथ दिन्छौं। अर्ली इलेक्सनमा जाने भए पनि हामी तयार छौं। बालकोटको सन्देश लिएर कार्की बालुवाटार फर्किएको स्रोतले दावी गरेको छ। कानून मन्त्री कार्कीसँगको भेटपछि हिजो नै बिजुली बजारमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै ओलीले अर्ली इलेक्सनमा जानुपर्ने धारणा राख्नु भएको थियो। कांग्रेसका एक नेताले पार्टीका प्रभावशाली धेरै नेता अहिले संसदमा हुनुहुन्छ, अहिले चुनाव भए जितिन्छ भन्ने सबैलाई लागेको बताएका छन्। अहिले चुनाव भए संसद फर्किनेमा कांग्रेसका नेताहरू विश्वस्त छन्। सभापति फेरि जितेर पार्टीमा पकड बलियो बनाउने, टिकट बाँड्ने र फेरि प्रधानमन्त्री हुने गरी चुनावमा जाने मार्गचित्रमा देउवा हुनुहुन्छ भन्ने विश्लेषण गर्ने नेताहरू भन्छन्। त्यसका लागि छिटोमा वैशाखमा चुनाव हुने हो, तर त्यो कार्यसूचीमा माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाबाट असहयोग भएमा पृष्ठभूमिमा एमाले तयार छ भन्ने प्रधानमन्त्रीको विश्वास रहेको कांग्रेसका एक नेताले बताएका छन्। कानून मन्त्री कार्कीलाई दूतका रूपमा बारम्बार बालकोट पठाएर सहयोगी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालमाथि दबाव बनाउने रणनीतिमा प्रधानमन्त्री देउवा रहनु भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
प्रदेश 2 सरकारले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमका लागि सार्वजनिक खरिद ऐन विपरीत साइकल खरिद गरेको छ। गएको चैतमा वीरगञ्जको ओम सत्यसाई प्राली मार्फत खरिद गरिएका 17,262 साइकलमा न उत्पादक कम्पनीको नाम छ न मोडल र ब्रान्ड। खरिद प्रक्रियामा अनियमितता भएको भन्दै संसदीय समितिले छानबिन गर्ने तयारी गरेको छ। प्रदेश 2 का 8वटै जिल्लाका कक्षा 8मा अध्ययनरत गर्ने छात्रालाई वितरण गर्न मुख्यमन्त्री कार्यालयले अहिलेसम्म 4 चरणमा गरी 41,262 थान साइकल खरिदमा झण्डै 29 करोड खर्च गरेको छ। मुख्यमन्त्री कार्यालयले छात्राहरूलाई बाँड्न खरिद गरेका 8,000 साइकल 3 महिनादेखि गोदाममै थन्किएका छन्। प्रदेश 2 को मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा अनियमितता शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
सरकारले 2076 साल पुस महिनादेखि ज्यान जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती र सुत्केरीको निशुल्क हवाई उद्धार शुरू गर्यो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उद्धार गर्न थाले पनि समयमै उपचार नपाएर ज्यान गुमाउने क्रम रोकिएको छैन। हवाई उद्धारको प्रक्रियागत झन्झट लगायतका कारण गर्भवती र सुत्केरी अझै पनि जोखिममा छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 3 वर्षमा 246 जनाको उद्धार गर्दा 3,66,24,000 रूपियाँ नेपाली सेनाको हेलिकप्टरलाई भुक्तानी दिइसकेको छ। मन्त्रालयमा हवाई उद्धार सम्पर्क व्यक्ति गोमादेवी ढकालका अनुसार यो कार्यक्रम सड़क सुविधाको पहुँच नपुगेका, मानव विकास सूचकांकमा पछाडि रहेका जिल्ला र पालिकामा अभियानको रूपमा केन्द्रित छ। कोरोना महामारीमा गरिएको लकडाउनमा पनि समयमा नै उद्धार नहुँदा महिलाले ज्यान गुमाउनु परेको थियो। यातायातको पहुँच नहुँदा र उद्धार प्रक्रिया झन्झटिलो भएका कारण लकडाउनमा देशभर मातृ मृत्युदर बढेको स्वास्थ्य सेवा विभागको आँकडा छ। हवाई उद्धार सेवा पहुँचवालाले मात्रै पाइरहेको र यसबाट राज्यको स्रोत साधन थप केन्द्रीकरण भइरहेको छ। वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर रिता थापा भन्नुहुन्छ, सुरक्षित प्रसूति सेवा हरेक आमाको अधिकार हो। हेलिकप्टर उडाएर 2-4 जनाको ज्यान बाँच्ला, राजनैतिक प्रभाव देखिएला, तर संघीयताको अभ्यासमा भएकाले गाउँसम्म व्यवस्थित प्रणालीको प्रसूति सेवा पुर्याउन जरूरी छ। संचारको असुविधा तथा भौगोलिक अवस्थाले समयमा नै उद्धार नहुँदा गर्भवती र सुत्केरीको ज्यान जाने गरेको छ। हवाई उद्धारको साटो गाउँमा नै सुविधा सम्पन्न स्वास्थ्य संस्था र स्वास्थ्य कर्मी भए उद्धारमा लाग्ने घण्टौं समयभित्र बिरामी बचाउन सकिने स्थानीय बासिन्दा बताउँछन्। कान्तिपुर दैनिकमा खबर छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मन्त्री परिषदले पूर्णता नपाउँदै अर्ली इलेक्सनको चर्चा, प्रदेश 2 मा बेटी पढाओ बेटी बचाऊ कार्यक्रममा अनियमितता, हवाई उद्धारको साटो गाउँमै सुविधा सम्पन्न स्वास्थ्य संस्था भए गर्भवती र सुत्केरीको ज्यान बचाउन सकिने लगायतका खबर प्रस्तुत गर्यौं।
काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाश।
कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 105। क्याप्सुलका खाना खजाना कोभिडका कारण बालबालिकामा देखिएको नयाँ रोग मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम अथवा MISC। आजको क्याप्सुलमा समावेश कानका लागि ज्ञानका मात्रा 4, मात्रा दिने डाक्टर बालरोग विशेषज्ञ एवं कान्ति बाल अस्पतालका covid focal person doctor Krishna Prasad Bista. कोरोनाको महामारीले कसैलाई छाडेन। अहिलेसम्म बालबालिका सुरक्षित छन् भन्ने ठानिन्थ्यो, तर कोरोनाले बालबालिकाको शरीरमा बेग्लै तरिकाले आक्रमण गर्दो रहेछ, जसलाई मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम अथवा MISC भनिन्छ। नेपालमा कोरोना संक्रमण निको भएका बालबालिका यो रोगको शिकार भइरहेका छन्। MISC के हो र यसका लक्षणहरू के कस्ता हुन्छन्? कोरोना क्याप्सुलमा सुनौ कानका लागि ज्ञानको पहिलो मात्रा।
कोभिड भएको 4 देखि 6 हप्ता अथवा बढीमा 2 महिनासम्म चाहिँ उसमा विभिन्न किसिमका रोगका लक्षणहरू जस्तो ज्वरो आउने, खोकी लाग्ने, घ्यार घ्यार हुने, झाडा पखाला हुने, बान्ता हुने, बच्चा अचेत हुने अथवा बच्चामा कुनै पनि किसिमको सिन्ड्रोमहरू देखिन सक्छन्। तर अब यसको लागि अधिकांश हामीले बुझ्नुपर्ने कुरो उसलाई 4 देखि 6 हप्ता पहिले कोभिड भएको थियो कि थिएन। कोभिड भएर 4 देखि 6 हप्तामा यो रोगको लक्षणहरू देखियो भने चाहिँ त्यो चाहिँ मल्टी इन्फ्लामेटरी सिन्ड्रोम हो कि भनेर शङ्का गर्नुपर्छ। धेरै अङ्गहरूमा असर गर्न सक्छ। कसैको ब्लड प्रेसर कम भएर जाने, सक भनिन्छ त्यो अवस्थामा आउने, झाडा पखाला आउने, एकदम ठुलो ज्वरो आउने, बच्चा बेहोस हुने, जस्तो बच्चामा अब हृदयाघात हुने अथवा मस्तिष्काघात हुने विभिन्न किसिमका लक्षणहरू चाहिँ देखिन सक्छन्।
ज्वरो, झाडा पखाला, बान्ता तथा श्वास प्रश्वास जस्ता अनेक समस्या देखिएर कान्ति बाल अस्पतालमा भर्ना गरिएका दर्जनौं बालबालिकामा MISC देखिएको छ। गम्भीर अवस्थामा भर्ना गरिएका केही बालबालिकाको ज्यान समेत गएको छ। अनेक लक्षणहरू देखिने यो रोग सामान्य एलर्जी हो कि MISC हो भनेर कसरी थाहा पाउने त? सुनौ ज्ञानको दोस्रो मात्रा।
पहिलो कुरो त हस्पिटलमै जानु पर्यो, इमर्जेन्सीमै, किनभने यो सिकिस्त कन्डिसन हो। हामीले टाइमली उपचार गरेन भने बच्चा धेरै सिकिस्त हुन सक्छ, धेरै ठुलो धनराशि खर्च हुन सक्छ अथवा बच्चालाई केही पनि हुन सक्छ। विभिन्न ल्याबको माध्यमहरूबाट रोगको लक्षणहरूबाट जानकारी गर्न सकिन्छ, जाँच गरेर पत्ता लगाउन सकिन्छ।
बालबालिकालाई MISC हुनै नदिन अभिभावकले के गर्ने र बालबालिकालाई यो रोग लाग्न नदिने उपायहरू के के हुन्? कोरोना क्याप्सुलको तेस्रो मात्रा अभिभावकको ज्ञानका लागि।
कोभिडबाट नै बचाउनु पर्यो कि अहिले बच्चाहरू त अब बाहिर पनि निस्किसके, स्कुलबाट अन्य ठाउँबाट, त्यसरी पनि सर्न सक्छ। हामीले कोभिडलाई रोक्न सक्यौँ भने त यसको कम्प्लिकेसन रोक्न सक्छौँ। कोभिडै भएन भने त यो हुने कुरा भएन। स्वास्थ्यका मापदण्डहरू पुरा गर्नु पर्यो। कहीँ हिँड्दा बस्दा खाँदा अब हामीले जहाँ जे जस्तो वातावरण छ नि जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पुरा गर्नु पर्यो।
अहिलेसम्मको कुरा सुन्दा तपाईलाई लागेको होला MISC बालबालिकालाई मात्रै हुने समस्या हो। के तपाई हाम्रो मनमा लागेको यही कुरा सत्य हो त? थाहा पाउन सुनौ आजको क्याप्सुलको चौथो तथा अन्तिम मात्रा।
बालबालिकालाई मात्रै हुने होइन। जस्तो पहिला कोभिड भएको थियो, अब अचानक त्यो मान्छेलाई 4 हप्तापछि हृदयघात भयो अथवा अब एकदम धेरै नै झाडा पखाला भयो, मान्छे इन्टु न चिन्टु भयो। त्यसो भएर यो एज भन्ने छैन, यो multi inflammatory syndrome in children भनेर मिससी भनिन्छ बच्चाहरूमा हुने चाहिँ, तर यो ठुलो मान्छेहरूलाई पनि हुन्छ।
कोरोना महामारीका कारण नेपालका बालबालिकामा फैलिँदो MISC सम्बन्धी ज्ञानका अनेक मात्रा दिने बालरोग विशेषज्ञ डाक्टर कृष्णप्रसाद विष्टलाई धन्यवाद र कानका लागि तयार पारिएका कोरोना क्याप्सुलका ज्ञानका मात्रा सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले 2072 सालदेखि वितरण गरिरहेको स्मार्ट लाइसेन्स चालक अनुमति पत्र वितरणको काम एक वर्षदेखि रोकिएको छ। स्मार्ट लाइसेन्स छपाईको ठेक्का लिएको भारतीय कम्पनी मन्द्राज सेक्युरिटी प्रिन्ट MSPले समयमै कार्ड नदिँदा वितरण ठप्प बनेको हो। विदेश जानेहरूका लागि आकस्मिक रूपमा स्मार्ट लाइसेन्स वितरण भने रोकिएको छैन। नयाँ लिने र नवीकरण गर्ने सहित 7 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। कार्तिक दोस्रो हप्तासम्म सम्झौता भएको 14 लाख मध्ये 50% कार्ड आइसक्ने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेको दावी छ। समयमा स्मार्ट लाइसेन्स नपाउँदा सेवाग्राही भने राजस्व तिरेको कागज बोकेर गाडी चलाउन बाध्य छन्।
अब विदेशको खबर। अमेरिकाले आफ्नो आकाशमा ड्रोन गस्ती गरेको अफगानिस्तानले आरोप लगाएको छ। ड्रोन गस्ती रोक्न अमेरिकालाई आग्रह समेत गरेको त्यहाँका संचार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय समुदाय विशेष गरी अमेरिकालाई अफगान सरकारले अनावश्यक हस्तक्षेप नगर्न आग्रह गरेको छ। अमेरिकाले ड्रोन गस्ती गरेर अफगानिस्तानको सार्वभौमिकताको उल्लंघन गरेको त्यहाँका अधिकारीहरूले टिप्पणी गरेका छन्। अमेरिकाले अफगानिस्तानमा इस्लामिक स्टेट IS लडाकुहरूले गतिविधि सञ्चालन गर्न सक्ने भन्दै कतारबाट अफगानी भूमिको गतिविधिलाई नियालिरहेको अफगानका अधिकारीहरूलाई उद्धृत गर्दै बख्तर न्यूज एजेन्सीले उल्लेख गरेको छ।
अब खेल खबर। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा आज दुई खेल हुँदैछन्। त्रिवी मैदानमा हुने पहिलो खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्स र पोखरा राइनोज तथा दोस्रो खेलमा भैरहवा ग्लाइडेटर्स र विराटनगर वारियर्स खेल्न लागेका हुन्। ललितपुर र पोखराको खेल बिहान 9:30 बजेदेखि सुरु हुनेछ। त्यस्तै भैरहवा र विराटनगर बीचको खेल दिउँसो 1:30 बजेदेखि सुरु हुनेछ। यसैबीच इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सले पन्जाब किङ्सलाई हराएको छ। आबुधाबीमा गैराती भएको खेलमा मुम्बईले पन्जाबलाई 6 विकेटले हराएको हो। पन्जाबले दिएको 136 रनको लक्ष्य मुम्बईले 19 ओभरमा 4 विकेट गुमाएर भेटायो। पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। जितसँगै मुम्बईले 11 खेलमा 10 अङ्क जोडेको छ। मुम्बई 5औं स्थानमा छ। समान खेलमा पन्जाब 8 अङ्कका साथ छैठौं स्थानमा रहेको छ।
च्याम्पियन्स लिग फुटबलमा पीएसजीले म्यान्चेस्टर सिटीलाई 2-0 गोल अन्तरले हराएको छ। अर्जेन्टिनी फरवार्ड लियोनल मेसी र इड्रिसा गाना गुवाईको गोलमा पेरिस सेन्ट जर्मेन पीएसजीले म्यान्चेस्टर सिटीलाई हराएको हो। नयाँ सिजनमा पीएसजीका लागि अहिलेसम्म 4 खेल खेलेका मेसीले पहिलो पटक गोल गरेका हुन्। यस्तै अर्को खेलमा रियल मड्रिड र एसी मिलान पराजित भएका छन्। रियललाई सेरिफले र एसी मिलानलाई एथलेटिको मड्रिडले समान 2-1 गोल अन्तरले पराजित गरेका हुन्। अर्को खेलमा बोरुसिया डर्टमन्डले स्पोर्टिङलाई 1-0ले हराएको छ। शख्तर डोनेट्स्क र इन्टर मिलानले गोलरहित बराबरी खेलेका छन्। यस्तै अजाक्सले बेसिक्टासलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। त्यसैगरी लिभरपुलले पोर्टोलाई 5-1 गोल अन्तरले हराउँदा German club RB Leipzig club बुर्ससँग 2-1 goal अन्तरले पराजित भएको छ। अब केही खबर संक्षेपमा। हिमाली जिल्लामा पाठ्यपुस्तकको अभाव भएको छ। पुस्तक नभएकै निहुमा विद्यार्थीले गृह कार्य गर्न छोडेका शिक्षकले गुनासो गरेका छन्।
लगानी बोर्डको कार्यालय मार्फत अघि बढिरहेको तमोर जलाशययुक्त जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने भनिएको काबेली ए जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA संशोधनका लागि छलफल सुरु भएको छ।
विदेशमा मेडिकल शिक्षा पढेर कोभिड-19का कारण इन्टर्नशीप पूरा गर्न नपाएका विद्यार्थीसँग शिक्षा मन्त्रालयले आवेदन मागेको छ। सन् 2015 ब्याजमा चीन अध्ययन गर्न गएका विद्यार्थीलाई लक्षित गरेर मन्त्रालयले आवेदन माग गरेको हो। इन्टर्नशीप पूरा गर्न दिने व्यवस्था मिलाउन आवेदन माग गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। नेपालकै अस्पतालमा इन्टर्नशीप गराउने तयारी भएको छ। आउँदो 22 गतेसम्म आवेदन दिन सकिनेछ।
गैंडा मारेका घटनाका आरोपित पक्राउ पर्न थालेपछि 2 वर्षको अवधिमा 12 गैंडा चोरी सिकारीले मारेको थप तथ्य खुलेको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले हिजो पत्रकार सम्मेलन गरी विभिन्न मितिमा पक्राउ परेका 8 जनाबारे नयाँ तथ्य अगाडि ल्याएको हो। 12 गैंडा मरेका होइनन्, मारिएको खुलासा शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
रारा घुम्न गएका बेला एकजना विदेशी श्रीनगरमा रहेको नेपाल राष्ट्रिय मिन आधारभूत विद्यालयमा पस्नुभयो। 2 वर्ष भयो अमेरिकाको ओरिगन राज्यका 41 वर्षीय इलाइहु डेललाई विद्यार्थीको मायाले तानिरहेको छ। छायानाथ रारा नगरपालिकामा रहेको विद्यालयमा उहाँले अहिले निशुल्क रूपमा पढ़ाइरहनु भएको छ। कक्षामा पढ़ाउने काम त छँदैछ, कक्षा नचलेका बेला उहाँ घर दैलोमा पुगेर बालबालिकालाई अंग्रेजी सिकाउनुहुन्छ। यो खबर मुगुको आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
ढाँट्नु भन्दा नबोल्नु बेस।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
मन्त्री परिषदले पूर्णता नपाउँदै अर्ली इलेक्सनको चर्चा, प्रचण्ड र नेपालमाथि दबाव बढाउने देउवाको रणनीति, चुनावमा जानुपर्ने ओलीको भनाई।
हवाई उद्धारको साटो गाउँमै सुविधा सम्पन्न स्वास्थ्य संस्था भए गर्भवती र सुत्केरीको ज्यान बचाउन सकिने। कोविड मुक्त भएका बालबालिकामा मल्टिसिस्टम इन्फ्लेमेटरी सिन्ड्रोमको जोखिम उच्च।
7 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा एक महिनाभित्र 7.5 लाख कार्ड ल्याउने विभागको दावी।
आफ्नो आकाशमा अमेरिकाले ड्रोन गस्ती गरेको अफगानिस्तानको आरोप, अनावश्यक हस्तक्षेप नगर्न आग्रह।
र IPL क्रिकेटमा आज 2 खेल हुँदै IPLमा मुम्बईले पन्जाबलाई हरायो।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले मन्त्री परिषदलाई पूर्णता अझै पनि दिन ढिलाइ भइरहेको विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति कुर्सीमा आनन्दले निदाइरहेका छन् अनि मस्त निन्द्रामा रहेका देउवालाई झ्यालबाट बोलाउँदै सहयोगी भन्दैछन्, सरकार ढल्ने बेला भइसक्यो, अब त मन्त्रीमण्डल बनाउन हजुर। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।